कुखुरा भाले चोरेर हिँड्ने हो। हाम्रो हजुरआमा हजुरबा भने पनि फुपूसै नै हो। यो पढेर पनि थाहा पाउनु भयो होला तपाईँले के हो भनेर। यो ढुङ्गा चाहिँ 7 दिनको सुत्केरी आमाले गाडेको ढुङ्गा रहेछ।
मारिन्छ तल यस्तो देखाएर।
बड़ा हरामी हो बेटा।
Hello everyone, welcome to
Samir Vlog.
Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज डे 2 गाउँको भ्लग चाहिँ। म चाहिँ अहिले कता छु भन्दा मेरो गाउँको आफ्नै घरमा छु। घर चाहिँ सबै उक्किसकेको छ, किनकि अब यहाँ बसेको पनि छैन, लिपेको पनि छैन। हामी गएर बसेको चाहिँ 5-6 कति भयो, आउनु पाएको छैन। गाउँमा चाहिँ फुपूसे हुनुहुन्छ, फुपूसे घर चाहिँ तल। फुपू, हाम्रो हजुरआमा हजुरबा भने पनि फुपूसे नै हो। हजुरबा चाहिँ देख्न पाएन, हजुरआमा चाहिँ सानो हुँदा बित्नुभएको, गाउँमा आयो नि फुपूसे घर। अहिले चाहिँ म चाहिँ यता माथि मेरो घरबाट अलिकति माथि उक्लेर यता मेन गाउँहरू चाहिँ यता छ, घर चाहिँ यता भयो। यता माथि उक्लेर चाहिँ यता अलिकति काम परेको छ। केही काम भन्दा चाहिँ पकाउने भाँडाहरू लिन र कुखुराको भाले लिन जाँदैछु। म र भाइ जाने, भाइले खोज्दैछु म माथि रोडमा आएर। गाउँ चाहिँ यता हो, सबै गाउँ, मेन गाउँ चाहिँ यता छ। यहाँ माथि गुम्बा छ, यता माथि गुम्बा भयो। समय मिलेछ भने गुम्बा मन्दिर जान्छु म, यो सबै देखाउँछु तपाईँहरूलाई। एउटा चाहिँ हामी यो तल देखिरहेको यो बाँझोमा चाहिँ, यो खाली ठाउँमा चाहिँ, यो रेतोपट्टि यो घरभन्दा तलपट्टि खाली ठाउँमा चाहिँ सानोमा हामी बल खेल्ने चाहिँ त्यहीँ बल खेल्ने। अनि बाख्रा मम्मीले बाख्रा पनि पाल्नुभएको थियो, बाख्रा चराउनु जाने, बल खेल्ने। अनि यतातिर चाहिँ काफल खान आइन्थ्यो, काफल दामी पाइन्थ्यो, सानो बोट थियो, एकदम मिठो थियो काफल पनि। जस सानोमा चाहिँ रमाइलो गरेको गाउँमा चाहिँ। यो पढेर पनि थाहा पाउनु भयो होला तपाईँले के हो भनेर। उखु पेल्ने ढुङ्गा हो। यहाँ चाहिँ पहिला जमानामा चाहिँ मेसिन नहुँदा चाहिँ यहाँ चाहिँ यस्तो यो काठ राखेर यहाँ साइड साइडमा, यस साइड साइडमा चाहिँ उखु राखेर ढुङ्गा झुन्डाएर मान्छे पेलेर चाहिँ उखु पेलेको त्यति चाहिँ मैले देखेको। अनि यता तल, यहाँ तलबाट चाहिँ उखु त्यसको रस आउँथ्यो, उखु तोडेर पनि त्यहाँ पेल्नुहुन्थ्यो। मैले एकचोटि चाहिँ देखेको। यस्तो यस्तो चाहिँ पहिलाको हाम्रो बाजेले यस्तो आइडिया लाएर बनाउनु भएको थियो। यो नि गुम्बा हो, गिलुङ कोइबोथी हुलुसुथर गुम्बा, गाउँको गुम्बा। अहिले यहाँ चाहिँ जान्नौँ हामी। मेन गुम्बा चाहिँ यता माथि छ। अहिले चाहिँ हामी उता जान लागेको, यता चाहिँ भरे आउँछौँ। यो ढुङ्गा चाहिँ 7 दिनको सुत्केरी आमाले गाडेको ढुङ्गा रहेछ। यहाँ पढेर देखेको यस्तो यस्तो रहेछ, मलाई पनि थाहा थिएन। कति ठ्याक्कै गाउँ एकदम चेन्ज भएको रहेछ। यस्तो दामी दामी ठाउँ बनेको रहेछ। उता अझै गाउँभित्र झन् दामी बनेको छ अरे गाउँको माथिको मन्दिर। सबैजना आइदिनु होला। यो माथिको डाँडामा देखेको, यो माथिको यो मन्दिर झन् दामी मन्दिर छ। सबैजना आइदिनु होला। यो तलको चाहिँ हिजो हामी आएको बाटो, यो त्यो बाटो पुरै सब पिच बनाउनको लागि सब बाटो खनेर बनाउँदै रहेछ। उतापट्टि यो डडो भनेको चाहिँ यो यता देखिरहेको डाँडा, उतापट्टिको त्यो धमिलो धमिलो देखेको डाँडा, रोड बाटो यता। सही हो, सही हो। यी फुच्ची हो, फुच्ची भाइ। के छ? त्यो थर्काइदिएन, हाई भने सबलाई।
ओइ त फुच्चे बढी हँस लागेको पर्दैन, त मारिन्छ तल यस्तो देखाएर।
कस्तो देखाएर, कस्तो देखाएर रे? तँ मलाई त फटाउँछस्।
हामी यो बाटो कखल टिप्न गएको थियौँ।
को को?
बाबु, म, अनि पछि सुजित दाइ, यो दिन चाहिँ भिरमा लड्न लागेको।
हो र?
हो।
अनि मेरो यो भिडियोमा लाइक नगर्ने मान्छेले के भन्छस्?
मारिदिन्छु।
ओ, मारिदिन्छस्। अनि सब्सक्राइब नगर्ने मान्छेलाई?
त्यसलाई पनि पुक्लुक्कै यो घाँटी मचाएर मारिदिन्छु।
हो र?
अँ।
ए, हो त, त्यही भएर यो फुच्चीसित डर भने नि लाइक, सब्सक्राइब, कमेन्ट गर्ने, सक्दो सेयर गर्ने।
होइन त?
बाबुले पैसा पाउँछ 1000 लाइक दिए।
हो त नि।
दिएको लाइक दिएको दिएको दिएको। अनि
नाच्दिनु एकचोटि ल।
नाच्नै आउनु मलाई।
नाच्दिनु न त, म तँलाई लिएर जानु म।
तिमीलाई नाच त्यति मेरो नाच गाना।
हो, तेरो गर्लफ्रेन्ड छ छैन?
छैन।
त्यसो थाहा छ?
छैन देखि त।
भन्नु तेरो गर्लफ्रेन्डको।
छैन।
सुटुक्क भन्न मलाई।
छैन।
मिलाइदिउँ?
हँ?
मिलाइदिउँ?
अँ।
कस्तो केटी मनपर्छ भन्, म मिलाइदिन्छु।
कस्तो नि? स्कुटर।
स्कुटर भएको केटी?
अँ।
स्कुटर भएको केटी पायो भने बिहा गर्छस्?
अँ, गर्दिनँ।
अनि किन त?
मारिदिन्छु।
मारिदिन्छु। सब त सबलाई मार्ने होस् क्या। यो गाउँभित्र बाटो एकदम दामी। ल है गाइस, कुखुरा भाले चोरेर हिँड्ने हो गाउँमा कुखुरा भाले। आज कतिवटा भाले काटिनु हो थाहा छैन। पकाउने भाँडा त्यता, फुच्ची भाइले पकाउने भाँडा बोकेको छ, म चाहिँ पकाउने कुरा बोकेको छु। के भनेको छ भन्दा चाहिँ कुखुराको टाउकोमा अब यस्तो नाम जपेर पानी हाल्दाखेरि जति छिटो टाउको हल्लायो त्यति छिटो है देउता मान्यो भन्ने चलन चाहिँ छ है। माने। अब चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ यहाँ पकाएको आजको यो जुन बसिपनि गरेको पूजा छ नि, यो चाहिँ भित्र लगेर घरभित्र लगेर पकाएर खान चाहिँ मिल्दैन। त्यसैले हामी बाउहरू, सबै बाउहरू अनि म मिलेर यहीँ काटकुट गरेर पकाएर खाने हो यहीँ।
फुटेर मरेछ।
कोही बाउहरू पकाउँदै, कोही बाउ चाहिँ मासु बनाउँदै, कोही बाउहरू चाहिँ आनन्द थपै मार्दै बसिरहनु भएको छ भने म चाहिँ बाउहरूलाई हल्का फुल्का सघाएको पनि छु। फाइनली सबै काम सकियो, पूजा सुजा सकियो। अनि आजको पूजाको भ्लग चाहिँ सकियो। अब घुम्न पायो भने घुम्न गयो भने, डाँडातिर घुम्न गयो भने चाहिँ त्यो भ्लग पनि आउँछ। घुम्नु गएन भने चाहिँ अब अर्कोचोटि गाउँ आउँदाको आउँछ। के दिन चाहिँ एकदम पानी पर्ने जस्तो भइसकेको छ, एकदम अँध्यारो भइसकेको छ, केही पनि देखेको छैन। लगभग 5 झरिसकेको छ। सबैले thank you भन्न चाहन्छु। बाई बाई भन्, बाई
बाई बाई। ओए, तेरो टाउकोमा किरा
ऱ्याप हानिदिनु, ऱ्याप हानिदिनु। बाई बाई सबैले।